चिदानन्द रूप शिवोहम शिवोहम। म स्वयं चिदानन्द रूप हो। चिद भनेको चेतनशील आनन्द रूप हो। चिदानन्द रूप हो शिवोहम शिवोहम। म स्वयं शिव स्वरूप हुँ, चिदानन्द स्वरूप हुँ। बिर्सेँ मैले आफ्नो स्वरूप। किन बिर्सेँ भन्नाले विचारले छेक्यो, राइट? अब आफ्नो स्वरूपमा फर्केपछि मात्रै आनन्द आउँछ। अनि त्यो आनन्दलाई अनकन्डिसनल ह्याप्पिनेस। के ह्याप्पिनेस? तपाईँले अनकन्डिसनल लभका शब्द धेरै सुन्नुभयो। अब यो अनकन्डिसनल ह्याप्पिनेसको कुरा पनि बुझ्नुहोस्। त्यो भनेको म कोठामा छु या पार्कमा छु या बसमा छु या मोटरसाइकलको पछाडि छु, अगाडिको कुरा होइन, अगाडिकोले त हेरिरहनु पर्छ, तर पछाडिको मान्छे जसको काम छैन त्यो बेला पनि म ध्यानमा बस्न सक्छु। त्यो के त? Art of observation. मलाई केही पनि चाहिँदैन, जे छ एउटा पात भए पनि एउटा पात पतिङ्गरलाई पनि मैले डिटेलमा निहाल्न सक्छु। त्यो राम्ररी निहाल्ने मात्रै सबै कुरा शब्द नदिकन। त्यो निहाल्दा अनि बिस्तारै चाहिँ मेरो शब्द समाप्त हुँदै जान्छ। अनि शब्द समाप्त हुनासाथ म मेरो चेतनासँग साक्षात्कार गर्न जान्छु। म र चेतना एउटै कुरा हो। म मेरो चेतनासँग होइन कि म स्वयं के हुन्छु, आफूमा फर्कन्छु। त्यस्तै मेरी श्रीमतीलाई, मेरो श्रीमानलाई या कसैलाई मैले हेर्दा पनि शब्द नदिकन I just observe, उसलाई हेरेँ, जस्तै हेर्नु शब्द नदिकन। त्यो शब्द नदिकन हेर्न साथ मेरी श्रीमती, मेरो श्रीमान कहिल्यै पुरानो पर्दैन। पुरानो त विचारले पार्ने होइन। ए यो श्रीमती धेरै पुरानो, घरका मुर्गी दाल बराबर, है, यो श्रीमान धेरै पुरानो, कति भड्केर नयाँ श्रीमान खोज्छ, भड्केर नयाँ श्रीमती खोज्छ। पुरानो कसले पारे यसलाई? विचारले होइन। भनौँ मेरो श्रीमतीलाई, मेरो श्रीमानलाई या मेरा छोराछोरीलाई मैले अब्जर्भेसन मात्रै गरेँ, विचार युज गरिनँ भने आज पनि ऊ फ्रेसै हो, होइन र? हिजो बिहे गरेको भन्ने त विचार हो नि। ए यसले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने त विचार हो नि। त्यो केही नभनिकन छोरा छोरी परिवारलाई जस्तो छ त्यस्तै निहाल्नुहोस्। They are fresh every day. हरेक दिन चाहिँ नौलो, वाह भर्खर भेटे क्या हो, भर्खर भेटे जस्तो, भर्खर देखे जस्तो, भर्खर प्रेम गरे जस्तो। त्यसकारण यो बेला तपाईँ चिर जवान हुन्छ, फेरि जवान तरुण। ए यार तपाईँको चेतना त कहिल्यै बुढा हुँदैन, तर तपाईँको विचार कहिल्यै जवान हुँदैन। हेर्नुहोस् यहाँ कन्ट्राडिक्सन, तपाईँको चेतना कहिल्यै पुरानो हुँदैन, चिरन्तन। तपाईँको चेतना कहिल्यै पुरानो हुँदैन। जस्तै आकाश कहिले पुरानो हुन्छ? हुन्छ? आकाश पुरानो हुँदैन, पिण्ड पुरानो हुन्छ, पृथ्वी पुरानो हुन्छ, सूर्य पुरानो हुन्छ, तर आकाश पुरानो हुँदैन। त्यस्तै तपाईँको चेतना कहिल्यै पुरानो हुँदैन। पुरानो के पर्छ? विचार। मन पुरानो पर्छ, हिजोको विचार। अनुभव पुरानो हुन्छ, हिजो गरेको 10 वर्ष अगाडिको अनुभव। यी सबै कुरा पुरानो हुन्छ, तर चेतना कहिल्यै पुरानो हुँदैन। जब तपाईँले श्रीमतीलाई चेतनाको नजरबाट देख्नुहुन्छ, त्यो बेला तपाईँको श्रीमती जहिले पनि तरुण, तपाईँ जहिले पनि तरुण, तपाईँको श्रीमती जहिले पनि तरुणी, तपाईँ जहिले पनि तरुण, तपाईँका श्रीमान जहिले पनि तरुण, तपाईँ जहिले पनि तरुण, तपाईँका छोराछोरी जहिले पनि फ्रेस। भर्खर जन्मिँदा जुन आनन्द आउँछ नि छोराछोरी, ए बच्चा पायो बच्चा पायो, त्यो आनन्द अहिले पनि आउँछ। तर एउटा कुरा बुझ्नुपर्छ, त्यो बच्चा बच्चीलाई मैले शब्द लगाएर हेर्नु हुँदैन। मानव उसलाई देख्न साथ यसरी हेर्नुपर्छ, त्यो शब्द बिना हेऱ्यो भने ऊ जस्तो छ त्यस्तै म देख्छु, शब्द राख्यो भने पुरानो पारेर हेर्छु। हो, यसरी तपाईँले सबै कुरालाई, सबै मान्छेलाई जहिले पनि आफू पनि जवान, अरूलाई पनि जवान बनाइराख्नुहुन्छ। हो, यही हो जीवनको मस्ती। अनि हेर्नुहोस् जीवन जहिले पनि भित्रबाट जहिले पनि त्यो फ्रेसनेस छ। अहिले त पुरानो परिसक्यो, शरीर त पुरानो नै भयो, मन त्योभन्दा पुरानो हुन्छ।
सो यो लेभलसम्म आउनुलाई मेडिटेसन आर्ट अफ अब्जर्भेसन। मैले अरूसँग गर्ने मेडिटेसन आर्ट अफ लिसनिङ भने, अब यो एक्लै बस्दा, एक्लै हुँदा बस्दा भन्दा एक्लै हुँदा गरिने मेडिटेसन के त? Art of observation. अब यहाँबाट तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, संसारमा हामीलाई विभिन्न ठाउँबाट हेरिरहनुभएका मित्रहरू, अहिले सुरु गर्नुहोस्। त्यसलाई टाइमै चाहिँदैन, त्यसलाई टाइमै चाहिँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्ट स्टार्ट अब्जर्भिङ, अब्जर्भेसन। अनि बिस्तारै ओहो जीवन त आनन्द बाहेक केही होइन भन्ने बुझिन्छ। अहिले के जीवन त दुःख बाहेक केही होइन भनेर बुझिरहनु भएको छ। हो, सबै मान्छेको बुझाइ के हो? जीवन दुःखै दुःख हो, दुःख बाहेक केही पनि छैन जीवनमा। बुझाइ त्यो भयो, किनकि मनको लेभलमा जीवन दुःख बाहेक केही पनि होइन। तनको लेभलमा पनि बुढा हुँदै जान्छ, दुःख बाहेक केही हुँदैन। तर चेतनाको लेभलमा आउँदा जीवन आनन्द बाहेक केही होइन, किनकि चेतना आनन्द स्वरूप छ। अब यो अब्जर्भेसनको प्र्याक्टिस नगरेसम्म थाहा हुँदैन, आजबाट गर्नुहोस्। तपाईँ लगातार गर्न सकेन भने कम्तीमा चाहिँ आधी घन्टा समय लिनुहोस् या 15 मिनट समय चाहिँ निर्धारण गर्नुहोस्, ल 10 मिनट कोठामा बस्नुहोस्। यो 10 मिनट म अब्जर्भेसन मात्रै गर्छु, अरू केही पनि गर्दैन। अनि बिस्तारै बिस्तारै, किनकि एकैचोटि तपाईँलाई 24 घन्टा अब्जर्भेसनमा तपाईँ जान सक्नुहुन्न। तपाईँ कम्तीमा 10 मिनट, 10 मिनट लिनुहोस्, 10 मिनट्सबाट सुरु गर्नुहोस्। ए प्र्याक्टिकल बनाउनु लाग्यो मैले। सक्यो भने त्योभन्दा बढी, सकेन भने 10 मिनट घडी हेरेर म अब्जर्भेसन गर्दैछु, अरू केही पनि गर्दिनँ। कोहीसँग म संवाद गर्दिनँ, बोल्दिनँ, म अब्जर्भेसन गर्न गइरहेको छु, तलदेखि माथि, माथिदेखि तल सबै कुरालाई निहाल्छु। त्यो 10 मिनटमा तपाईँ शान्त हुँदै जान्छ। समय छ भने अझ त्यसलाई बढाउनुहोस्। अनि बिस्तार बिस्तारै, अहिले त बसेर गर्नुपर्छ, तर पछि पछि हिँडेर पनि अब्जर्भेसन गर्न सक्ने अवस्था आउँछ, नुहाउँदा पनि अब्जर्भेसन गर्न सक्ने अवस्था आउँछ, खाँदा पनि अब्जर्भेसन गर्न सक्ने अवस्था आउँछ। त्यसपछि त जे गर्दा पनि ध्यान बन्दै जान्छ। तर त्यति टाढा अहिले नजाउँ एकैचोटि। अहिले 10 मिनट आफूलाई दिनुहोस्, बिहान बेलुका 10 मिनटबाट अब्जर्भेसन सुरु गर्नुहोस्। Thank you.